साथीहरू, फाइनली मैले पिक्सेल ल्याबमा नेपाली स्टाइलिस फन्ट कसरी लेख्ने भन्ने कुरा पत्ता लगाएर छोडेँ। तर साथीहरू, यो पिक्सेल ल्याबमा चाहिँ नेपाली स्टाइलिस फन्ट लेख्न त्यति सजिलो भने छैन। यसमा तपाईँले धेरै सेटिङहरू मिलाउनु पर्ने हुन्छ। म यसमा स्वयं 10 चोटि फेल्काएर चाहिँ 11 पटकमा तपाईँलाई सिकाउन लागि चाहिँ पर्फेक्ट भएको छु। साथीहरू, म तपाईँलाई यो नेपाली स्टाइलिस फन्टको लागि केही फोल्डर दिनेछु। त्यस फोल्डरलाई तपाईँले चाहिँ आफ्नो ल्यापटप तथा कम्प्युटर र मोबाइलमा सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। ल्यापटप कम्प्युटरमा तपाईँले चाहिँ यस फन्टलाई चाहिँ कपी पेस्ट गर्नुभयो भने सपोर्ट गरिहाल्छ, तर यो पिक्सेल ल्याबमा चाहिँ यस फन्टलाई तपाईँले कपी पेस्ट गर्नुभयो भने सपोर्ट गर्दैन। कोही कोही चाहिँ के गर्छ भन्दाखेरि यस भिडियोमा क्लिक गर्छन् र लिङ्क कता छ भनेर डाउनलोड गर्न खोज्छन् र डाउनलोड गरेको फन्टलाई चाहिँ त्यस पिक्सेल ल्याबमा चाहिँ कपी पेस्ट गर्न कोसिस गर्छन्, तर साथीहरू त्यसरी सपोर्ट गर्दैन। यहाँनिर तपाईँलाई सिकाउने गुरु नै 10 चोटि फेल्काएर चाहिँ 11 पटकमा पर्फेक्ट भएर चाहिँ तपाईँको लागि यो भिडियो बनाइरहेछ। अब यो भिडियो 5 चोटि हेरेर नेपाली स्टाइलिस फन्ट लेख्न सिक्ने कि यो भिडियो एकचोटि हेरेर चाहिँ नेपाली स्टाइलिस फन्ट लेख्न सिक्ने त्यो तपाईँको हातमा छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरेर सपोर्ट गरिदिनु होला। म तपाईँको लागि यस खालको भिडियोहरू ल्याइराख्नेछु। साथीहरू, सुरुमा म तपाईँलाई केही डेमो देखाउन चाहन्छु। सो म पिक्सेल ल्याबमा क्लिक गर्छु र मैले अलरेडी यहाँ केही अक्षरहरू लेखेर आएको छु। सो अब म चाहिँ यसको चाहिँ फन्ट चेन्ज गर्न गइरहेको छु। सो म यहाँ क्लिक गर्छु र यता थोरै सार्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फन्टको अप्सन। म फन्टमा क्लिक गर्छु र माई फन्टमा फेरि क्लिक गर्छु र मलाई मनपर्ने फन्ट भनेको साथीहरू यो हो। म यहाँ क्लिक गर्छु र ओकेमा क्लिक गरिदिन्छु। त्यसरी अब म यसको पनि फन्ट चेन्ज गर्न गइरहेको छु। सो म यहाँ क्लिक गर्छु र यसलाई यता सार्छु, फन्टमा क्लिक गर्छु, त्यस पछाडि माई फन्टमा र मलाई मनपर्ने फन्ट भनेको साथीहरू यो हो। म यहाँ क्लिक गर्छु। साथीहरू, यसरी लेख्दाखेरि नेपाली अक्षरहरू निकै आकर्षक देखिन्छ। सो म अब यहाँ क्लिक गर्छु र म टाइप गर्छु यहाँनिर बजार, ओके गर्छु, थोरै यसको साइज बढाउँछु। साथीहरू, अब मैले यसको चाहिँ फन्ट चेन्ज गर्न कोसिस गरेँ भने साथीहरू यसको फन्ट फेरि चेन्ज भने हुँदैन। म तपाईँलाई गरेर देखाउँछु। सो म यहाँनिर फन्टमा क्लिक गर्छु र माई फन्टमा जान्छु र यहाँ क्लिक गरेँ भने यसको फन्ट चेन्ज नै हुँदैन। यस्तो किन हुन्छ त? भिडियो पुरा हेर्नुहोस्, म तपाईँलाई डिटेलमा बताउँछु। साथीहरू, मोबाइलमा नेपाली स्टाइलिस फन्ट लेख्नको लागि तपाईँले चाहिँ एउटा लिङ्क डाउनलोड गर्नुपर्ने हुन्छ। लिङ्क डाउनलोड गर्नको लागि डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँ एउटा तपाईँले लिङ्क पाउनुहुन्छ, त्यस लिङ्कमा क्लिक गर्नुहोला। म लिङ्कमा क्लिक गर्न गइरहेको छु। अब साथीहरू तपाईँ यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँनिर साथीहरू डाउनलोड एनिवेमा क्लिक गरिदिनु होला र फेरि डाउनलोडमा क्लिक गरिदिनुहोस्। साथीहरू, डाउनलोडिङ भइरहेछ, केही समय लाग्छ, म यसलाई चाहिँ स्किप गर्न गइरहेको छु। साथीहरू, यो लिङ्क चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई मिनिमाइज गर्नुहोला। अब माई फाइल्समा क्लिक गर्नुहोस् अनि इन्टरनल स्टोरेजमा क्लिक गर्नुहोला र थोरै तल स्क्रोल गर्नुहोस्। यहाँ तपाईँले डाउनलोडको अप्सन देख्न पाउनुहुन्छ, यहाँनिर क्लिक गरिदिनुहोस्। साथीहरू, अघि हामीले डाउनलोड गरेको लिङ्क यो हो जुन चाहिँ जिप फाइलमा रहेको छ। अब यहाँ तपाईँ क्लिक गर्नुहोस् र अनजिपमा क्लिक गरिदिनुहोस्। साथीहरू, अब तपाईँले यसरी अनजिप अथवा एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ धेरैको मोबाइलमा यो लिङ्क सपोर्ट गर्दैन र सपोर्ट गरे पनि यो फोल्डरमा चाहिँ फन्ट नै देखाउँदैन। अब यो लिङ्क सपोर्ट गर्नको लागि चाहिँ तपाईँले एउटा चाहिँ एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ जेड आर्चिभर। साथीहरू, मैले यो जेड आर्चिभर भन्ने एप्लिकेसन चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। सो म यहाँ क्लिक गर्न गइरहेको छु अनि डाउनलोडमा क्लिक गर्नुहोला। साथीहरू, अघिको हाम्रो जिप फाइल चाहिँ यो हो। सो म यहाँ क्लिक गर्न गइरहेको छु। अब तपाईँले यहाँनिर एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, एक्सट्र्याक्टमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईँले राजवंशी टेक्निकलमा क्लिक गर्नुपर्ने हुन्छ अनि यहाँनिर प्रेस गर्नुहोला। अब साथीहरू यहाँनिर चाहिँ पासवर्ड माग्नेछ, यहाँ टाइप गर्नुहोस् तपाईँ राजवंशी, सरी मिस्टेक भएछ, BNS Rajbanshi technical 5 र ओकेमा क्लिक गरिदिनुहोस्। साथीहरू, यो फोल्डरमा चाहिँ सबै फन्टहरू आइसकेको छ। अब तपाईँ चाहिँ यसलाई मिनिमाइज गर्नुहोला र पिक्सेल ल्याबमा जानुहोला। साथीहरू, अब हामी पिक्सेल ल्याबमा अघि हामीले जुन फन्ट डाउनलोड गरेका थियौँ त्यो फन्टहरू चाहिँ यहाँनिर ल्याउनु पर्ने हुन्छ। सो म यहाँ क्लिक गर्छु र थोरै यता यसलाई सार्छु यहाँ तपाईँ देख्न सक्नुहुन्छ फन्टको अप्सन, फन्टमा क्लिक गर्नुहोला अनि माई फन्टमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन, यहाँनिर क्लिक गरिदिनुहोस्। त्यस पछाडि राजवंशी टेक्निकलमा क्लिक गर्नुहोस्। त्यस पछाडि एड डाइरेक्टरीमा क्लिक गरिदिनु होला। साथीहरू फन्टहरू सबै आइसकेको छ, अब ओकेमा क्लिक गर्नुहोस् र अब तपाईँ यहाँ टाइप गर्न सक्नुहुन्छ। म लेख्छु हरिप्रसाद, सरी मिस्टेक भयो, हरिप्रसाद राजवंशी र ओकेमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिर फन्ट चेन्ज गर्ने कोसिस गर्नुभयो भने साथीहरू सपोर्ट गर्दैन। हेर्नुहोस् साथीहरू, यहाँ सपोर्ट गरिरहेको छैन। अब सपोर्ट गर्नको लागि तपाईँले चाहिँ एउटा एप्लिकेसन चाहिँ प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ मराठी हिन्दी फन्ट कन्भर्टर। त्यो इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि त्यस एप्लिकेसन ओपन गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर युनिकोड एएमएस इन्डिया फन्ट रहेको छ, यहाँनिर क्लिक गरिदिनु होला। अब तपाईँले यहाँनिर आफू खुसी चाहिँ अक्षरहरू लेख्न सक्नुहुन्छ। म लेख्न गइरहेको छु हरिप्रसाद राजवंशी। अब तपाईँ यहाँ क्लिक गर्नुहोस् अनि यसलाई कपी गरिदिनु होला अनि यसलाई मिनिमाइज गर्नुहोस् र फेरि पिक्सेल ल्याबमा क्लिक गर्नुहोस्। यसलाई डिलिट गर्नु साथीहरू तपाईँले, अनि यहाँ क्लिक गरिदिनुहोस् अनि एडिटमा क्लिक गर्नुहोस् र अघि हामीले जे कपी गरेका थियौँ त्यसलाई यहाँनिर पेस्ट गर्नुहोला र ओकेमा क्लिक गरिदिनुहोस्। अब यता स्क्रल गर्नुहोस्, यहाँ तपाईँले फन्टको अप्सन देख्न पाउनुहुन्छ, यहाँ क्लिक गर्नुहोला अनि फेरि माई फन्टमा जानुहोला। अब तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ साथीहरू, फन्ट चेन्ज भएर आउनेछ। त्यसै गरी म तपाईँलाई अर्को इक्जाम्पल दिन गइरहेको छु। सो यसलाई म मिनिमाइज गर्छु र यहाँनिर क्लिक गर्छु र टाइप गर्छु यो मन त हो नेपाली र यहाँनिर क्लिक गर्छु र यसलाई कपी गर्न गइरहेको छु र यसलाई मिनिमाइज गर्छु र पिक्सेल ल्याबमा जान्छु र यहाँ क्लिक गर्छु र म यहाँ क्लिक गर्छु। अघि मैले जे कपी गरेको थिएँ त्यसलाई यहाँनिर पेस्ट गर्न गइरहेको छु र ओकेमा क्लिक गर्छु। अब थोरै यता सार्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फन्टको अप्सन, म यहाँ क्लिक गर्छु अनि माई फन्टमा क्लिक गर्छु र मलाई एकदमै मनपर्ने फन्ट भनेको यो हो, म यहाँनिर क्लिक गर्छु र ओकेमा क्लिक गर्छु। अब साथीहरू तपाईँले चाहिँ यहाँबाट टाइप गरेर फन्ट चेन्ज गर्न कोसिस गर्नुभयो भने साथीहरू सपोर्ट गर्दैन। म तपाईँलाई गरेर देखाउँछु। अब फन्टमा क्लिक गर्छु, माई फन्टमा जान्छु र यहाँ क्लिक गर्छु। साथीहरू सपोर्ट यसरी गर्दैन। साथीहरू आजको यस भिडियोमा यति नै। तपाईँको मोबाइलमा भएको पिक्सेल ल्याबमा नेपाली स्टाइलिस फन्ट सपोर्ट गरी गरेन अवश्य पनि कमेन्टमा जानकारी गराइदिनु होला। यदि सपोर्ट गरेन भने म यो भिडियो डिलिट गर्छु। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।